Hello, welcome to my vlog. Actually हामी चाहिँ यहाँनिर माने भन्ज्याङमा आइसकेका छौँ सामान लिनको निम्ति। यहाँ चाहिँ हामी सामान पुऱ्याउनु पर्थ्यो अनि यहाँ पुगेर अहिले सामानहरू अनलोड भइसकेको छ। म तपाईँहरूलाई भित्रको भिडियो देखाउन चाहन्छु। यो चाहिँ मर्निङ टाइमको माने भन्ज्याङको भ्यू हो। यहाँबाट चाहिँ इन्ट्री हुन्छ। ल है साथीहरू, यो चाहिँ माने भन्ज्याङको जङ्गल पाइन होमस्टे हो। तपाईँहरूले यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। उहाँ चाहिँ नेपाल र इन्डियाको यो बोर्डरहरू हो। यहाँ रुमको इन्टर यस्तो छ। यहाँ माथिको चाहिँ यस्तो रहेछ भ्यू पोइन्टहरू। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ भ्यू। यहाँको भ्यू, यो चाहिँ सुकिया जाने रोड हो। सिमानाको बाटो भएर जानु सक्छ हामी यहाँबाट। यहाँबाट चाहिँ सिमानाको बाटो भएर सुकिया जानु सक्छ। माने भन्ज्याङ मर्निङ टाइम। प्लान्टहरू पनि एकदम दामी छ यहाँनिर। यहाँ प्लान्ट एकदम दामी छ यो पनि। यो चाहिँ यहाँ चाहिँ अहिले रेडी हुँदैछ जङ्गल पाइन होमस्टे। यहाँ तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ अस्तिको पालि ल्याएको हामीले बेडहरू, हाम्रो दादाले बनाउनु भएको यो। फेरि यहाँ मुनि पनि छ अझै, ग्राउन्ड फ्लोर पनि छ अझै। यहाँ पनि हामी आएको पहिला। ए, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लास्ट फ्लोरको, ग्राउन्ड फ्लोरको। यहाँ पनि रुम छ अरे, हाम्रो आन्टीले देखाउनु हुँदैछ।
अहिले 3 महिना चाहिँ बन्दी हो नि त।
ए, अहिले अफ सिजन भनौँ न।
होइन, यता चाहिँ बन्दी नै हुन्छ वाइल्ड लाइफले गर्दा क्या।
हजुर। ए, त्यस्तो आउनु दिँदैन है?
आउनु दिँदैन।
ए
आया अब आउनु यो घुम्नु दिँदैन, त्यो भएर चाहिँ बन्दी नै हो।
हजुर।
अब सेप्टेम्बर 15 तारिकदेखि चाहिँ खुल्ला फेरि।
ए, हाम्रो यो आन्टी यस जङ्गल पोइन्टको है, जङ्गल पाइनको हाम्रो आन्टी अनर हुनुहुन्छ। उहाँले भन्नुहुँदैछ यो चाहिँ 3 महिना आन्टी सिजन, 3 महिना चाहिँ भनौँ फेरि।
हजुर, 3 महिना चाहिँ बन्द। अब सेप्टेम्बर 15देखि चाहिँ खुलिन्छ।
ए
सेप्टेम्बर 15मा चाहिँ 3 महिना पुरा हुन्छ, त्यो दिनदेखि चाहिँ खुल्ला सेप्टेम्बर 15।
हजुर हजुर। ए हुन्छ हुन्छ, रेडी रहेछ भनेपछि अहिले तपाईँहरू सेप्टेम्बर 15 बाद चाहिँ तपाईँहरूले बुक गर्नु सक्नुहुन्छ जङ्गल पाइन होमस्टेमा। यो बेड पनि 12,000 रुपियाँ रहेछ। यहीँ बनाउनु भएको आन्टी यो चाहिँ
यो चाहिँ आज पनि ल्याउँदैछ त्यो मान्छेले दराजहरू कि काठको यहाँ फेदी खोलामा।
कहाँबाट? ए तल उयोमा है, अल धुप्पीको रहेछ यो चाहिँ।
अँ, फेदी खोलामा। अहिले चाहिँ बन्द।
हजुर। यो आन्टी उयसको चाहिँ एक दिन बसेको चाहिँ यहाँ चाहिँ?
एक दिन चाहिँ बेलुका खाना बिहान खाजा गरेर 1200 लिन्छौँ।
हजुर
अन्त डाइरेक्ट अब ड्राइभरले ल्यायो भने त ड्राइभरलाई दिनु पर्यो अलिअलि।
हजुर हजुर
अन्त फाल्टु मान्छेले ल्यायो भने उसलाई पनि दिनु पर्यो, अब सिस्टमै त्यो छ।
हजुर
त्यो गर्दा 12 लिन्छौँ।
हजुर।
अन्त डाइरेक्ट आएर हामीलाई बुक गऱ्यो भने चाहिँ 1000मा पनि दिन्छौँ।
ए हुन्छ है साथीहरू, यहाँनिर तपाईँहरूले कसै पनि गेस्टहरू छ भने एकदमै रिजनेबल प्राइसमा रहेछ। हाम्रो आन्टी यहाँको अनर हुनुहुन्छ। एकदम राम्रो होमस्टे पनि राम्रो छ, कम्फर्टेबल छ, सबै बाथरुमको फेसिलिटी, टोइलेटको एकदम दामी छ, पानीहरू 24 आवर्स।
सबै टोइलेट बाथरुम डल्लै एटेच हो, डल्लै एटेच हो।
हजुर एयरटेल हुन्छ आन्टी। यो चाहिँ फिट गर्दैछ हाम्रो अहिले लिएर आउँदैन। किचनको इन्टेरियर चाहिँ साथीहरू। ए हामीलाई चाहिँ यहाँ ब्रेकफास्टको लागि रेडी रहेछ। ओके गाइज, किप सपोर्ट है। मैले यहाँको तपाईँहरूलाई भ्यू देखाएँ है। यो होमस्टे हो जङ्गल पाइन, तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। अनि हाम्रो आन्टी अनर हुनुहुन्छ यहाँको। अहिले एकदमै उसमा रेडीमा छ है, पहिलो दिन ओपनिङ हो। तपाईँले यहाँ भिजिट गर्नु सक्नुहुन्छ। Okay, don't forget subscribe my channel है, सेयर गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस् है। Okay, bye.